काठमाडौँको सुन्दरता बिगार्ने मध्ये एक सडक छेउका पोलहरूमा यत्रतत्र झुन्डिएका अव्यवस्थित तार पनि हुन्। राजधानी मुख्य चोकदेखि गल्लीसम्म जथाभावी तानिएका तार सहरको कुरूपता मात्रै नभएर दुर्घटनाका कारण पनि बनिरहेका बेला सरकारले बल्ल तार हटाउने काम थालेको छ।
यो दृश्य राजधानीको सबैभन्दा व्यस्त सडक मध्येको त्रिपुरेश्वर चोकको हो। झन्डै 2 महिना यता यी तारको अवस्था यस्तै छ। तर अब भने यो अवस्थाको अन्त्य गर्न सरकारले एक हप्ताभित्रै यहाँका तार हटाइसक्ने निर्णय गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयले तार व्यवस्थित गर्ने काम टेलिकमबाटै थाल्ने गरी निर्देशन दिएको छ।
यो कुरा हामीबाट सुरुवात गर्नु पर्यो। म सबै सम्बन्धित निकायका साथीहरूलाई मेरो हार्दिकताका साथ आग्रह छ, हामीले अरूलाई कुरा यति दिन उति दिन भन्ने कुरा भन्दा पहिला हामीबाट यो काम सुरु हुनु पर्यो।
पहिलो चरणमा त्रिपुरेश्वरदेखि कलङ्कीसम्मका अव्यवस्थित तार हटाइनेछ। तर मन्त्रीले निर्देशन दिए पनि सरकारवाला निकायका कर्मचारी अहिले पनि कानुन, नीति र अन्तर्निकाय समन्वयको अभाव देखाएर पन्छिन खोज्छन्।
हामी तार काट्यो भने भोलि मुद्दा पनि लाग्ला, तर कसले तार काट्ने? वास्तवमा तार पोल त हो नेपाल टेलिकमको या विद्युत प्राधिकरणको, त्यो उहाँहरूको समेत हामीलाई कोअर्डिनेसन चाहिएला।
जहाँसम्म दुर्घटनाको कुरो छ, यो तारहरू बढ्दै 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 गएर अहिले यति धेरै भइसक्यो कि पोलको थेग्ने सक्ने क्षमता पनि छैन र तार आफै पनि यति धेरै चाहिँ तन्केर लत्रिएको छ कि विद्युत प्राधिकरणको हाई भोल्टेज लो भोल्टेजको त्यो हाम्रो वितरण प्रणालीमा हुने तारमा पनि अङ्कुश लगाएर यसरी उठाइएको अवस्था छ।
सहरी विकास मन्त्रालय भने काठमाडौँ उपत्यकाको सडकलाई सुन्दर बनाउन निर्मम भएरै अव्यवस्थित तारहरू काटिदिनुपर्ने अडानमा छ।
कोअर्डिनेसन कसले गर्ने त, यो राष्ट्रिय रूपमा कसले गर्ने, उपत्यकाको हिसाबले कसले गर्ने भन्ने यो संस्थागत एउटा कोअर्डिनेसनको समस्या मैले देखाएको छु। एउटा प्लानिङको समस्या, एउटा कोअर्डिनेसनको समस्या।
काठमाडौँका सडकमा करिब 50वटा फरक कम्पनीका तारहरू छन्। कतिपय बन्द भएका कम्पनीका तार समेत अलपत्र अवस्थामा छाडिएको छ। उपत्यकालाई स्मार्ट सिटी नै बनाउने हो भने जथाभावी राखिएका सबै खाले तारहरूलाई व्यवस्थित रूपमा भूमिगत रूपमा बिछ्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथमा किशोर पौडेल, काठमाडौँ।